पहिलो कुरा त अब यो जुन 24 गते भयो त्यो अत्यन्तै अप्रत्याशित थियो भन्ने कुरा हामी कसैमा दुविधा छैन। आजसम्म हामीले धेरै आन्दोलन हेऱ्यौँ हैन, 46-47 सालको आन्दोलन, त्यसपछि माओवादी जनयुद्ध, त्यसपछि 62-63 को आन्दोलन। हरेक आन्दोलन हुँदाखेरि पनि यो तरिकाले निजी क्षेत्रमाथि, निजी क्षेत्रको सम्पत्तिमाथि र अघि चन्द्रजीले भने जस्तो व्यक्तिहरूको घरमै गएर आक्रमण हुने चाहिँ स्थिति कहिले पनि थिएन। यो चाहिँ एउटा हामीले धेरै विचार गर्नुपर्ने हुन्छ, यस्तो अवस्थामा हामी किन पुग्यौँ। त्यो चाहिँ हाम्रो मुख्य कुरा हो कि हामी त्यो अवस्थामा किन पुग्यौँ। पक्कै पनि जेनजीले जुन आह्वान गरेको एउटा शान्तिपूर्ण एउटा आन्दोलन थियो, त्यो पनि एउटा कुनै एउटा घटना अथवा एउटा एक महिनाको परिस्थितिले आएको छ जस्तो मलाई लाग्दैन। यो धेरै समयदेखि एउटा के छ भने असन्तुष्टि जम्मा भइराखेको विस्फोट भएको अवस्था चाहिँ पक्कै पनि छ।
विरोधी होस् भन्ने।
सुशासन, भ्रष्टाचार पनि थियो, त्यो बाहेकका कुराहरू धेरै के छ भने हाम्रो 46 सालदेखि नै हाम्रो जुन राजनीतिक नेतृत्वहरूले जुन सपना बाँड्दै आयो भनौँ न, त्यो ग्राउन्ड रियालिटीमा हामीले महसुस गर्न सकेन जनताले हैन। अब 46 सालमा अब प्रजातन्त्र आएपछि यो हुन्छ, 62 पछि यो हुन्छ, संविधान बनिसकेपछि यो हुन्छ भन्ने कुराहरू के छ भने हामीहरूले ग्राउन्डमा हामीले त्यसको महसुस गर्न सकेन है। त्यो कारणले यो असन्तुष्टि भएको छ। र त्यसमा अझ थपिएको के छ भने गत 3 वर्षदेखि जुन अर्थतन्त्रको अवस्था थियो नि, हामी जुन कोभिडबाट ठ्याक्क निस्केका थियौँ, हाम्रो वी सेप रिकभरी थियो, तर पनि त्यसपछि हामीले जो अन्तर्राष्ट्रिय कारणले गर्दाखेरि हामीले जुन के भन्नु रिस्ट्रिक्टिभ पोलिसिजहरू लियौँ, त्यसले पनि अर्थतन्त्रमा जुन असर परेको थियो, जुन हामी गएको भनौँ न 2 वर्षदेखि नै यो भनिराखेका थियौँ कि यो जुन व्यवसायीहरू व्यवसाय नै बन्द गरेर पलायन हुने अवस्था भइरहेको थियो, हरेक ठाउँमा टुलेटका बोर्ड लागेका थिए, रेन्टको फर रेन्टको बोर्ड लागेको थियो, व्यवसाय गरेको मान्छे पनि अब रोजगारीको लागि पलायन हुने अवस्था थियो। त्यो कारणले अब यो जुन हजुरले भन्नुभयो त्यो कुराहरू पनि सबै गरेर कहाँ जोडिन्छ भने अर्थतन्त्रमा जोडिन्छ भन्ने मलाई लाग्छ। अर्थतन्त्र राम्रो छ, अर्थतन्त्र चलेछ, सबैको आफ्नो जीविका चलेछ भने कुनै समस्या हुँदैन। हाम्रो यही बिचमा के छ भने सहकारीको पनि समस्या आयो। सहकारीको समस्या आउँदाखेरि त्यो पनि एउटा आम जनताको लागि डिपोजिट गर्ने ठाउँ, उसको पैसा फस्यो, पैसा नआउने अवस्था। त्यस्तो अवस्थामा केही व्यक्तिहरूले त्यसको बेनिफिट उठाउने गरी आफ्नो केही कुराहरू गरे होइन, तिर्नु पर्दैन भन्ने कुराहरू त अब ब्याङ्कको ब्याज तिर्नु पर्दैन, ऋण तिर्नु पर्दैन भन्ने कुरा त अब एउटा भन्नलाई हुनसक्छ, तर त्यो सम्भव पनि छैन, त्यो तिर्नुपर्ने नै हो अल्टिमेटली। तर जुन हिसाबले मैले भने कि यो जुन जेनजी आन्दोलन भनेपछि मैले एउटा पृष्ठभूमि भने कि यो इमिडिएट आएको पनि होइन, र जुन निजी क्षेत्रमा आक्रमण भयो यो अप्रत्याशित थियो, यो कहिले हामीले एक्सपेक्ट पनि गरेका थिएन। अब निजी क्षेत्र मात्रै होइन, अब हाम्रो जस्तो अब सुप्रिम कोर्टदेखि लिएर सबै संसद भवनदेखि भएको पनि एक्सपेक्टेड थिएन, योभन्दा पहिला यस्तो कहिले भएको पनि थिएन। डेफिनेटली यसबाट एउटा अब मनोवैज्ञानिक असर त परेकै छ कि यो भोलि गएर अब एउटा यो यस्तै फेरि आन्दोलन हुँदैन भन्ने हामीले भन्न सकिँदैन। हाम्रो त एक हिसाबले हेर्ने भने हरेक 10 वर्षमा आन्दोलन भइराखेछ फर एनी चेन्ज होइन। अब त्यो चेन्ज को लागि फेरि पनि 10 वर्ष पनि हुन्छ, यो एउटा प्रक्रिया नै हो भन्नु छु। सानातिना आन्दोलन हुँदा पनि यस्तो आक्रमण हुने हो कि भन्ने कुरा पक्कै पनि आएको छ। र अब के भएछ भने यो आन्दोलनको नाममा असामाजिक तत्त्वहरूले फाइदा उठाउने, आफ्नो व्यक्तिगत रिसबीको पनि होइन, कसैकोमा पनि घरमा व्यवसायमा आक्रमण गर्ने आधार बन्न सक्छ कि भन्ने एउटा ठुलो डर चाहिँ पक्कै पनि भएको छ। र अब यसको उपाय हेर्ने भनेपछि त अब एक हिसाबले सरकारबाटै हो कि यसमा कन्फिडेन्स बिल्डिङ कसरी आउने, र कन्फिडेन्स बिल्डिङ त एउटै तरिकाले आउन सक्छ कि जो यसमा सामेल भएछ होइन। अब जेनजीले पनि भनिसक्यो हामीहरूको यो उद्देश्य थिएन, यसमा घुसपैठ भयो होइन, जुन लुटपाट आगजनी तोडफोड गर्ने व्यक्तिहरू बाहिरका थिए, त्यो हो भने उनीहरूलाई कारवाही गर्नु पर्यो र स्ट्रङली कारवाही गर्नु पर्यो। यसमा के भएको छ भने कारवाही गर्नुपर्छ र हाम्रो भनौँ न गृह मन्त्रालयबाट पनि जब यो कारवाही नगर्नु भन्ने चिठी जाँदाखेरि नै त्यसबाट पनि झन् एउटा कन्फिडेन्स लाई असर परेको अवस्था छ। त्यो कारणले जो बदमासी गरेको छ त्यो कारवाही गर्नुपर्छ होइन, चाहे त्यो हाम्रो भनौँ न हरेक सेक्टरका जसले जे गरेको छ, किनभने त्यो भएपछि मात्र त्यो दण्डहीनता हुँदैन। भोलि गएर यो आन्दोलन गर्दाखेरि पनि हामी सजाय पाउँछ भन्ने त्यो भयो भने मात्र हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ। र कुनै पनि लगानीको लागि, चाहे हामी यो डोमेस्टिक लगानीको भनौँ, विदेशी लगानीको भनौँ, सबभन्दा पहिलो कुरा त सेफ्टी एन्ड सिक्युरिटी नै हो।
मान्छेकै आफ्नो सेफ्टी सिक्युरिटी छैन। अघि चन्द्रजीले भन्यो घरमै सेफ्टी सिक्युरिटी छैन भने त त्यसमा फेरि लगानीको कुरा र हामीले अर्थतन्त्रको कुरा गर्ने हो, जहाँ हामीले भनौँ न सुशासनको कुरा गरेँ, भ्रष्टाचारको निवारणको कुरा गरेँ, रोजगारीको कुरा गर्ने, अर्थतन्त्रै चलायमान भएन, अर्थतन्त्रै भएन भने कहाँबाट त्यो भनौँ न रोजगारी सिर्जना हुन्छ, कहाँबाट सुशासनको कुरा गर्ने होइन, त्यो फेरि त पलायन भएर रेमिटेन्समै चल्ने अवस्थामा हामी आउँछौँ होइन। त्यो मैले देखेको छु। यसलाई चुनौती र सम्भावनाको हिसाबले हेरेको छौँ। चुनौती भनेपछि हाम्रो जुन जेनजीको एक्सपेक्टेसन, अहिले जुन जनताको एक्सपेक्टेसन छ सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने, त्यो एक्सपेक्टेसन पुरा गर्ने ठुलो चुनौती मैले देखेको छु। यो राजनीतिक दलदेखि लिएर हाम्रो गभर्मेन्ट, अहिलेको सरकार, निजी क्षेत्र, सञ्चार क्षेत्र सबैकोमा यो एउटा चुनौतीको रूपमा मैले देखेको छु। र यसमा सम्भावना पनि कसरी देखेको छु भने मैले अब चाहिँ हाम्रो यो चेन्ज हुनैपर्छ भन्ने कुराहरू पनि हामी सबैले बुझिसक्यो जस्तो लाग्छ मलाई। किनभने अब यो जुन 30 वर्षदेखि हामी राजनीतिमा रुमलिएर छौँ, 6 महिना 12 महिनामा 9 महिनामा सरकार बदलिरहने होइन, हामी कुनै स्ट्रक्चरल हामीले एउटा स्टेबल सिस्टम बनाउन सकेनौँ। हामीले यो जुन सबै कुराहरू छ त्यो के छ भने यतिका वर्षमा त सिस्टम बसिसक्नु पर्ने थियो नि होइन। जुन अहिले भ्रष्टाचार र सुशासनको कुरा आइरहेछ, हामीहरू दुनियाँ कहाँ पुगिसक्यो, हाम्रो छिमेकी मुलुकहरू कहाँ पुगिसक्यो, हामीले अब इन्टरनेट टिभी दुनियाँ हेरिराखेका छौँ, हामी कहाँ छौँ भन्नेको कम्पेरिजनै त हो नि। त्यो कारणले मैले यसलाई चुनौती र सम्भावनाको रूपमा देखेका छौँ। अब निजी क्षेत्रको भनेपछि अघि चन्द्रजीले भनिहाल्नुभयो, हामीहरूले अब धेरै कुराहरू हेऱ्यौँ। हामी निजी क्षेत्रदेखि लिएर नेपाली जनता सबै हामी धेरै रेजिलिएन्ट छौँ, हामीले धेरै कुरा हेरेका छौँ, धेरै कुरा तुरन्तै हामी उब्रेर आएका पनि छौँ। त यो एक हिसाबले मैले हेर्दाखेरि केही समयको लागि क्षणिक पनि हो, मनोवैज्ञानिक पनि हो होइन। त्यो मनोवैज्ञानिक केही समय केही पोजिटिभिटी आउन साथ चेन्ज भइहाल्छ। एउटा इक्जाम्पल म दिन्छु। अब यो पालि पहिला नभएको यो पालि केही होटलहरूमा पनि अट्याक भएको थियो, टुरिस्टहरूको पनि थियो, तर लास्ट मन्थको डेटा हेर्दाखेरि टुरिस्टको वृद्धि भएको छ होइन। त्यो गर्दाखेरि र डोमेस्टिक टुरिज्म बढ्दाखेरि टुरिज्म सेक्टरमा अब यसको धेरै असर छैन कि भन्ने एउटा एक्सपेक्टेसन आएको छ। त्यो हिसाबले अब टुरिज्म सेक्टर त्यो हिसाबले अगाडि बढ्छ भन्ने हो। सो अब यो सेक्टरल सानो सानो कुराहरू, किनभने सरकारको पनि एउटा लिमिटेसन छ के गर्न सक्ने भन्ने कुरा होइन। अब राष्ट्र ब्याङ्कको कुरा गरौँ भने ब्याज लोएस्ट लेभलमा छ, पैसा फालाफाल छ, अरू राष्ट्र ब्याङ्कले गर्न सक्ने के छ होइन। अब घर जग्गा कारोबारको पनि अलि फुकाएको छ, सेयरको पनि फुकाएको छ, गर्ने धेरै सम्भावनाहरू देखाएको छैन हामीले। सरकारको पनि लिमिटेसन छ, आखिर नगद बाँड्न सक्दैन, केही गर्न त्यो गर्न सक्दैन। सरकारले गर्न सक्ने भनेपछि कन्फिडेन्स बिल्डिङ मेजर्सै हो। धेरै कुराहरू छन् जस्तो कि हामीले पहिलादेखि उठाइराखेको नीतिगत कुराहरू छन् होइन, नीतिगत अस्थिरताको कुराहरू छन्, नीतिगत नीतिहरूको अपव्याख्याका कुराहरू छन्, व्यक्तिकै पछि अपव्याख्या हुन्छन् होइन। त्यसले गर्दाखेरि जुन हामीले जुन स्ट्रक्चरल सिस्टम बसाउन खोजेको त्यो गर्न सकेका छैन। भ्रष्टाचारको कुरा गर्ने हो भने हामीले यो डिजिटाइजेसनमा जानुपर्छ कि धेरै कुराहरू हामीले फेसलेस लान सक्छौँ, त्यस्तो कुराहरू हामीले सुरुवात गर्ने। डिजिटल नेपाल डिजिटल फ्रेमवर्क एउटा बनिराखेको त धेरै समयदेखि सुनिराखेका छौँ, तर त्यसलाई अब द्रुत गतिमा हामीले अगाडि बढाउने भन्ने कुराहरूको होइन। त्यसको लागि अब के छ भने हामीले सरकार, निजी क्षेत्र, ब्युरोक्रेसी सबै बसेर एउटा अब के छ भने एउटा रोडम्यापै बनाउनु पर्यो होइन, यसलाई हामीले कसरी लाने भनेर। अब कुरा चाहिँ हो कि अब यो पुरानो तरिकाले चल्दैन, अब यो चेन्जेस जुन हामीले चाहेको छु गर्नुपर्ने नै हुन्छ र चाँडै गर्नुपर्छ भन्नेमै हामीले राख्नुपर्छ।